तपाईहरुलाई यो भिडियो देख्दै गर्दा अचम्म लाग्दै होला है, सबैले मुख चलाइराखेको छ के गरेको भनेर। अचम्म नमान्नुहोस्, किन भन्नुहोस् त, यो चाहिँ मेरो लागि एकदमै प्रिसियस मोमेन्ट थियो। सबैजनाले मलाई मेरो बर्थडे स्टार्ट हुनुभन्दा अगाडि मलाई कल गरेर बर्थडे विस, मेरो लागि प्रार्थना गरिदिनु भएको थियो। अनि मेरो लागि मेमोरिजको लागि भनेर मैले यो स्क्रिन रेकर्ड गरेर राखेको थिएँ। अनि सबैजनालाई मैले एउटै स्क्रिनभित्र राखेर चाहिँ मेमोरिजको लागि यो भिडियो बनाएको।
जोस, एउटा भिजनलाई बोकेको व्यक्ति। अनि परमेश्वरले साँच्चै नै आज यसरी खडा गर्नुभयो। सायद उहाँको त्यस्तो खालको जोस नभएको भए मलाई पनि जोस आउँदैन थियो है। सो कहिलेकाहीँ यस्तो व्यक्तिहरूलाई आवश्यकता छ कि परमेश्वरले यो ठाउँमा सम्भव छैन सेवा भन्दाखेरि पनि छ, सम्भव छ भन्ने व्यक्ति, निरन्तर बोलिराख्ने व्यक्ति चाहिँ हामीलाई चाहिँदो रहेछ। सो तपाईँ र मेरो अगाडि सराउन्डिङ भएको व्यक्तिहरूमा नेगेटिभ कुरा फैलाइराख्ने व्यक्तिहरूबाट चाहिँ हामी we need to stay away from them. हामी उहाँहरूबाट टाढा रहनु पऱ्यो कि त चेन्ज गरेर होइन पोजिटिभ कुरा नै होइन डिक्लेयर गरौँ, परमेश्वरको वचनलाई नै डिक्लेयर गरौँ भन्ने व्यक्तिहरू पनि हुनु आवश्यकता छ। So she is one of हामीले लुकिङ एउटा हेर्नै पर्ने र साँच्चै नै होइन परमेश्वरको सेवा गर्नुपर्छ। परमेश्वर सेवा चाहिँ खेला चाहिँ होइन, परमेश्वरको सेवा चाहिँ हामीले निरन्तर गरिराख्नुपर्छ भन्ने हो। अनि उहाँको एउटा इन्सपिरेसन, उहाँको त्यो एउटा प्रयास चाहिँ ले आज यो ठाउँमा हामी यति धेरै आएका छौँ है। अनि परमेश्वरलाई महिमा होस्। अनि उहाँले साँच्चै नै।
देख्दैन रहेछ, हात पनि देख्दैन रहेछ हौ। ल, happy birthday.
Sonia Rabba.
This is for you also.
यो पनि आउनु पऱ्यो नि है।
यो भनिदेऊ अब के भन्नु चाहन्छौ?
म के भन्न चाहन्छु यो दामी दामी गिफ्टको लागि अहिले भरे खोलेर हेर्छु ल।
मैले फोनमा चाहिँ विस नगरेको, डाइरेक्ट भेटेरै गर्छु भनेर मेरो साथीलाई हो।
विस माग्नुको लागि फोन गर्दाखेरि नउठाएको,
पर्खी उल्टा मलाई विस गर्नुको लागि फोन गरेको गरेको गरिदिएको, मैले नउठाइदिएको क्या म चाहिँ।
उठाउँदै नउठाएको क्या हो।
अन्त त्यसको खुसीमा के भन्छौ?
त्यसको खुसीमा अब thank you भन्छु।
अनबक्सिङ गरेर नाति नातिले दिएन होला। मेरै जस्तो होला है माइकल कोर्स, मलाई त्यस्तै लाग्दैछ। ताली बजाउन आउनु न। मेरो चाहिँ गोल्डन, सेम सेम तर गोल्डन ए तँलाई ओ यो लेखेर ले ल, मेरोमा कपी
प्रेम पत्र पनि पढेर सुनाउने।
यसै गरेर लाउला जस्तो छ त।
होइन घटाइदिन्थ्यो त त्यहीँ पनि। के भन्छ यसको खुसीमा? खै पढिदिनु न अन्त लु। यहाँ जाऊ बा।
प्रिय बहिनी,
ए
प्रिय बहिनी,
त्यही अब दिल्लगी नगरी छिटो।
म भावुक हुनु।
भावुक भएर आँसु पनि निकाल। छिटो नै हौ, छिटो छिटो।
प्रिय बहिनी साथी सुमिता, जन्मदिनको धेरै धेरै शुभकामना। आजको यो विशेष दिनमा तपाईँको जीवनमा परमेश्वरले अपार माया, अटुट कृपा, शान्ति, खुसी भरिराखेको होस् भन्ने हृदयदेखि नै कामना छ। तपाईँ मेरो लागि केवल राम्रो साथी मात्र होइन, साथै साथ दिने प्रिय बहिनी जस्तै भएका छौ। तपाईँको माया र सहानुभूति र मिठो स्वभावले गर्दा हाम्रो मित्रतालाई अझ सुमधुर बनाएको छ। बाइबलमा भनिएको छ, परमेश्वरले तिमीहरूको निम्ति राखेका योजनाहरू म जान्दछु, ती योजनाहरू तिमीहरूलाई हानि गर्ने होइन, तर आशा र उज्जवल भविष्य दिनका लागि हो। यो वचन झैँ परमेश्वरले तपाईँको यो योजना, सपनाहरू सबै पुरा गरून्, जसले तपाईँको उज्जवल भविष्य स्थापित भएको होस्। सफलताले भरिपूर्ण जीवन देख्न पाऊ। धेरै माया, हाम्रो माया, हाम्रो साथ सधैँ कायम रहिरहोस्। Once again, happy birthday to you, my dear.
येशू धन्यवाद छ,
Happy birthday, Sumita Didi. Happy birthday, Sumita Didi.
फेरि नयाँ जीवन दिनुभयो मलाई।
Happy birthday, Sumita Didi.
येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
पनि पहिला तपाईँ सबैजनालाई म धन्यवाद भन्न चाहन्छु, जतिजनाले मेरो लागि प्रार्थना गरिदिनु भयो, बर्थडे विस गर्नुभयो। अनि त्यो चाहिँ मेरो लागि एकदम ठुलो कुरा हो। परमेश्वरलाई महिमा भएको सबै कुराहरूबाट। मैले 2 वर्ष अगाडिको मेरो भिडियोलाई हेर्दै थिएँ मैले। त्यो चाहिँ मेरो लागि, त्यो भिडियो चाहिँ मैले सोच्दै थिएँ हिजो अस्तिको दिनहरूमा, यो भिडियो चाहिँ मेरो लागि जब जब म सेवकाईको क्षेत्रमा लो फिल गर्छु, त्यति बेला चाहिँ म यो भिडियोलाई हेरेर चाहिँ म फेरि उत्साहित हुन्छु भनेर चाहिँ मैले निर्णय गर्दै थिएँ। अनि त्यो भिडियोमा यहाँनिर कतिजना त हुनुहुन्न, अनि कतिजना चाहिँ हुनुहुन्थ्यो, जोहरू आज हुनुहुन्न, उहाँहरूले मेरो निम्ति चाहिँ ती तीनवटा राम्रो गुण बताइदिनु भएको थियो। अनि त्यो गुणलाई मैले त्यो भिडियोलाई फर्केर हेरेको थिइनँ। अनि मलाई हिजो अस्ति चाहिँ मलाई पुरा हेरौँ हेरौँ लागेर मैले हेर्दै थिएँ। अनि मैले सोच्दै थिएँ, यो भिडियोले उहाँहरूले भनेको शब्द अनुसार, उहाँहरूले मलाई गरेको प्रशंसा अनुसार के अझै त्यही प्रकारले मैले परमेश्वरको काम गरिराखेको छु त भनेर मैले सोच्दै थिएँ। अनि प्रार्थना गरेर फेरि मेरो त्यो जोस बढेको छ। अनि मैले त्यो कुरालाई अब होइन, म यदि त्यो मेरो सेवकाईको क्षेत्रमा म कमजोर भएको छु भने, म हरेस खाएको छु भने म उठ्नुपर्छ भनेर मैले प्रार्थना गरेर म अगाडि बढ्दै थिएँ। अनि बढ्दै गर्दा अस्ति प्रवीण भाइसँग मेरो दुई चारपल्ट धेरै लामो कुराकानी भएको थियो। अनि प्रवीण भाइले मलाई सोध्दै हुनुहुन्थ्यो, तपाईँको बर्थडे कहिले हो भनेर। अनि मैले 15 तारिक भनेको। अनि त्यति बेलै भाइले भनेको थियो, म तपाईँलाई एकदम एउटा स्पेसल सरप्राइज गिफ्ट दिन्छु, तर तपाईँलाई मनपर्छ कि मन पर्दैन त्यो गिफ्ट भनेर भन्दै हुनुहुन्थ्यो। अनि गिफ्ट हो, मलाई मन परिहाल्छ नि जस्तो भए पनि भनेर मैले भन्दै थिएँ। अनि आज अघि म घरबाट छिट्टै निक्लेको थिएँ, अनि निक्लेर एक्लै भएँ, के गरौँ गरौँ भएर चाहिँ म चाहिँ ग्रान्ड क्याननमा बसेको थिएँ। अनि ग्रान्ड क्याननमा बस्ने बित्तिकै मलाई भाइले फोन गर्नुभयो। अनि फोन गरेर चाहिँ स्क्रिन सेयर गर्नुहोस् त दिदी भन्नुभयो। अनि स्क्रिन सेयर गरेँ, किन भने मलाई चाहिँ स्क्रिन सेयर गर्नु लगाउनु भयो। अनि स्क्रिन सेयर गरेँ, एउटा भिडियो ठ्याक्क पठाएँ वाट्सएपमा। अनि अब ओपन गर्नुहोस् भने हेरेँ, अरे म त एआईबाट एड गरेको जस्तो लाग्यो क्या, एआईबाट एडिट गरेको जस्तो लाग्यो। हेर्दै गएँ, हेर्दै जाँदाखेरि आँखाबाट आँसु आउँदै गयो। अब त्यहाँनिर यताउता पालक पुलुक हेर्दै छक्कै परेँ क्या मलाई। अनि यति साह्रो म खुसी भएँ, अनि परमेश्वरलाई धन्यवाद भएको छ यी सबै कुराहरूबाट चाहिँ। अनि मलाई यस्तै कुराहरू चाहिँ मनपर्छ। यो प्रकारको क्रिएटिभिटीहरू चाहिँ मलाई खासमा चाहिँ म आफैलाई पनि मनपर्छ। अनि प्रवीण भाइले यो कुरा मेरो लागि बिग सरप्राइज दिनुभएको छ। अनि म एकदमै खुसी छु। भाइलाई धेरै धन्यवाद। अनि तपाईँहरू सबैजनालाई पनि धन्यवाद। यो सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ अझ परमेश्वरको सेवकाई गर्नको निम्ति मलाई ऊर्जा मिलेको छ। अनि तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। हुन्छ, धन्यवाद।
Thank you त मैले अलरेडी भनिसकेको छु, तर तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ याद भयो होला, तपाईँहरू कस कसले चाहिँ मलाई मेरो बर्थडेको दिन यो वचन दिनुभएको थियो, पठाउनु भएको थियो।
हिँड्न तपाईँसँगै कलवरीको बाटोमा।